सम्पूर्णलाई नमस्कार। हामी यति बेला पशुपति मन्दिरको प्राङ्गणभित्र छौँ। दृष्टिविहीनद्वारा सञ्चालित नयाँ बाटो फाउन्डेसनको तर्फबाट निःशुल्क पिउने पानी वितरण कार्यक्रम सञ्चालन गर्दैछौँ। सफल पार्नको लागि जसले सहयोग गर्नुभयो पिउने पानीका लागि चाहिँ यहाँहरूले आफ्नो सकेको तर्फबाट रकम हस्तान्तरण गर्नुभयो। यहाँहरूप्रति हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्दै यदि तपाईँहरू पनि यसरी नै विभिन्न खालको कार्यक्रमहरूमा दृष्टिविहीनहरूद्वारा जोडेर विभिन्न कार्यक्रमहरू गर्न चाहनुहुन्छ भने यहाँहरूले साथ सपोर्ट र सहयोग पनि गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। र हामीलाई माया गरेर आउने दिनमा यहाँहरूको सल्लाह सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा हामी राख्दछौँ। र यति बेला हामी छिटो नै अब सुरु गर्दैछौँ। सम्पूर्णले हेरेर साथ दिनुहोला। हामीले एउटा सानो कोसिस यो पानी वितरण, निःशुल्क पिउने पानी वितरणलाई यो गर्मी समयमा चाहिँ अब चिसो पानी पिलाउनुपर्छ भन्ने धारणाले हामी अगाडि बढिरहेछौँ। र यहाँहरू पनि जोड्न चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ। पहिला पनि हामी पानी वितरण कार्यक्रमतिर प्रस्थान गर्छौँ।
पानी पिएर जानु हजुर, पानी।
पानी खानुहोस्, पानी खानुहोस् हजुर।
अझै लिनुहोस्।
पानी नै छैन,
एउटा लिएर गएँ मैले।
पानी ल्याऊ, पानी, पानी, निःशुल्क पानी ल्याऊ, पानी।
निःशुल्क पानी पिएर जानु पानी।
पानी खानुहोस्। पानी, पानी खानुहोस् हजुर।
अझै लिनुहोस्।
पानी खानुहोस् हजुर। पानी खानुहोस् हजुर।
पानी लिनुहोस् हजुर, पानी, पानी, पानी। ल, यता मेता गुरु।
हजुर, निःशुल्क दृष्टिविहीनद्वारा सञ्चालित।
पानी लिएर जानु, पानी। लिएर जानु, फ्रीको पानी।
पानी लिएर जानु, पानी।
यता लिनुहोस् त, धन्यवाद।
पानी जो जति आउँदै हुनुहुन्छ, टाढा टाढाबाट आउनुभएको होला वास्तविक पशुपतिनाथको मन्दिरमा दर्शनका लागि। जो आउनुभएको छ, जहाँबाट आउनुभएको छ, पक्कै पनि तपाईँले हामीलाई देखिराख्नु भएको छ, जति सक्नुहुन्छ
यता पानी लिएर जानुहोस् फ्रीमा।
जति सहयोग गर्नुभएको छ त्यसको लाखौँ गुणा तपाईँलाई प्राप्त होस्। का लागि आउनु भएको छ भने तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। जुन व्यक्तिलाई सहयोग गर्नुभयो तपाईँको जीवन फुलोस् फलोस् अनि उन्नति प्रगतिको बाटोतिर लागिरहोस्। तपाईँका प्रत्येक पाइला सफलतामा टेकिउन्। घर परिवारमा सुख शान्ति समृद्धि र उन्नति प्रगति रहोस्। जीवनमा दुःख कष्ट र विघ्न बाधा कहिले आउनु परोस्। राष्ट्रदेव पशुपतिनाथले सदैव कल्याण गरून्। जसको जन्मदिन परेको छ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यात्राको लागि जान तयारी गर्दै हुनुहुन्छ, आजकै दिन वैदेशिक यात्राको लागि उड्दै हुनुहुन्छ भने तपाईँलाई पनि वैदेशिक यात्राको धेरै धेरै शुभकामना। तपाईँले सोचेर आँटेर गरेको काम कार्यमा सदैव तपाईँलाई लाभ मिलोस्। राष्ट्रदेव पशुपतिनाथले सदैव दायाँबाट हेरुन्। जो वैदेशिक यात्राको लागि जाँदै हुनुहुन्छ तपाईँलाई पनि वैदेशिक यात्राको धेरै धेरै शुभकामना। आदरणीय श्रद्धालु भक्तवृन्दहरू, हेर्नुहोस्, आज भाग्यले ठग्यो, संसार हेर्नबाट वञ्चित गरायो। आज राज्यले व्यवस्था गर्यो। आज राज्यले पनि त्यो दृष्टिविहीन भएका व्यक्ति पनि हाम्रै नेपाली नागरिक हुन्, यो व्यक्तिले पनि बाँच्न पाउनुपर्छ, यो व्यक्तिले पनि गर्न सक्ने कुनै काम कार्यहरू उपलब्ध गराउनुपर्छ भनेर आज राज्यले गम्भीर भएर सोचिदिने हो। दृष्टिविहीनका लागि, अपाङ्गता भएका व्यक्तिका लागि भने आज हामीले यसरी मन्दिरका गेटमा बसेर तपाईँका दुःख पीडा बाँड्नुपर्ने
भन्नुभयो, मैले कहाँबाट सहयोग।
संस्थाको लागि मात्रै हो भने हुन्छ, हामीसँग रसिद हुन्छ, रसिद काट्नुपर्छ।
यो दिन आउँदैन थियो, तर आज हामीलाई राज्यले पनि व्यवस्था गर्यो।
हजुर, रसिद
भाग्यले पनि स्थिति पनि निकै नै कमजोर, आज कुनै बाटोमा विकल्प नभेटिसकेपछि आज बाँच्नको लागि गरेको सङ्घर्ष हो। त्यसैले जति सक्नुहुन्छ सहयोग
जानु हुन्छ, त्यहाँ पनि जानु।
लागि
हेलो, सबैजनालाई नमस्ते। दिदी र मेरो तर्फबाट विभेद होइन विविधतामा रमाउँ, समावेशी समाज बनाऊ। दृष्टिविहिनद्वारा सञ्चालित नयाँ बाटो फाउन्डेशन नेपालबाट आज पशुपतिमा फ्री पानी वितरण भएको थियो है। अन्तिममा मिनी वाटर एउटा बाँकी, यो चाहिँ हामी दिदीबहिनी बाँडेर खाने। अनि यस्तै तपाईँले सहयोग साथ सपोर्ट आर्थिक सहयोग पनि गर्न चाहनुहुन्छ भने 9860685515मा कल गर्नुहोला। आज हामीले पशुपतिमा पानी खुवाउन सफल भए। यो चाहिँ हाम्रो दृष्टिविहिनद्वारा सञ्चालित नयाँ बाटो फाउन्डेशन नेपाल हो। सबैजनालाई बाई बाई।